मात्रै के हो भने रातो प्लेटका सवारी साधनहरू जुन उद्देश्य प्रयोजनमा दर्ता भए ती सवारी साधनहरू अहिले चाहिँ कालो प्लेटका सवारी साधन सरह सञ्चालन हुँदा कालो प्लेटमा जुन उद्देश्य राखेर एउटा निजी लगानीकर्ता एउटा स्वरोजगार मजदुरले 50-60 लाख 70 लाख लगानी गरेको छ, त्यो लगानीकर्ताको लगानी डुब्ने कहाँ रह्यो भने अहिले काठमाडौँतिर गयो भने 5 लाख 6 लाखमा रातो प्लेटका प्राइभेट गाडीहरू हामीले किन्न सक्छौँ र त्यो गाडी लिएर आएर उसले चाहिँ प्रदेशमा एउटा प्रविधिको नाममा यातायात व्यवस्था कार्यालयमा पञ्जीकृत सञ्चालन गर्न थाल्यो भने हामी जुन उद्देश्य र प्रयोजनमा 60-80 लाख खर्च गरेर लिएर आएका छौँ ती व्यवसायहरू स्वतः चाहिँ धराशायी हुने स्थिति भएका कारणले गर्दा हामीले प्रविधिको विरोध गर्न खोजेका होइनौँ। हामीले यातायात मैत्री सेवा सञ्चालन गर्ने कुरामा, हामी यातायात व्यवसायहरूले स्तरीय सेवा सञ्चालन गर्ने कुरामा हामी प्रदेश सरकारसँग, सङ्घीय सरकारसँग, स्थानीय सरकारसँग हामी सधैँ सहकार्य गरिरहेछौँ र हामी प्रविधिको विरोधी होइनौँ। हामी रातो प्लेटका सवारी साधनहरू जुन प्रयोजनमा दर्ता भए प्रयोजन अनुसार नै सञ्चालन हुनुपर्छ र हामी जुन प्रयोजनमा दर्ता भएका छौँ हाम्रा कमी कमजोरी छन् भने हामी सचिएर जान तयार छौँ भन्ने उद्देश्यका साथ हामीले प्रविधिको विरोध गरेका होइनौँ। रातो प्लेटका सवारी साधनहरू 2 पाङ्ग्रे र 4 पाङ्ग्रे रातो प्लेटका सवारी साधनद्वारा यात्रु ओसार पसार गर्ने जुन एउटा उद्देश्यका साथ एउटा राइड सेयरिङ नियमावली आयो त्यसको हामीले विरोध गरेका हौँ। यदि त्यो प्रदेश सरकारले फिर्ता हुन्छ भने हाम्रो आन्दोलनको कार्यक्रम पनि हामीले फिर्ता गर्न सक्छौँ। केही मागहरू केन्द्रीय सङ्घर्ष समितिले पनि सार्वजनिक गरिसकेको छ। तर अहिले सबैभन्दा जुरो कुरा के हो भने गण्डकी प्रदेश सरकारले जुन एउटा नियमावली लिएर आयो, यो नियमावली सातै प्रदेशमा एउटा आगो झैँ, एउटा भुसको आगो झैँ सल्कने हुनाले हामीले त्यो प्रयोजनका साथ यो आन्दोलन सुरु गरेका हौँ र यो आन्दोलनमा हाम्रा कालो प्लेटका सवारी साधनहरू पर्सि बिहान 4 बजेबाट नै घर ग्यारेज खडा हुन्छन् गण्डकी प्रदेशमा। 16, 17, 18 गते र 19 गते समग्र देशभरि हाम्रा सवारी साधन कालो प्लेटका सवारी साधनहरू बन्द हुने कुरा यहाँहरूले हाम्रो आन्दोलनको मोडालिटी र हामी अनुशासित, सभ्य, भव्य र मर्यादित रूपमा हामीले शान्तिपूर्ण रूपमा हाम्रो आन्दोलन गर्न गइरहेका छौँ। कसैलाई निजी प्रयोजनका गाडीहरू हामीले रोकटोक गर्ने छैनौँ। हाम्रो आन्दोलन एकदम मर्यादित, अनुशासित र व्यवस्थित हुनेछ।